म क्षेत्रीको छोरी थिएँ, ऊ चाहिँ बाहुनको छोरा थियो। मेरो सासूले मैले छोएको खाना खाँदिनथिन्, किनकि म क्षेत्रीको छोरी भएर तल्लो जात भएँ अरे। उनीहरू उपाध्याय बाहुन, बाहुनको छोरा भएर हामी क्षेत्रीले छोएको खानु हुँदैन भन्ने प्रथा उनीहरूकोमा थियो अरे। कहिले सासूले मलाई त मन नपरेको बुहारी हो म, कहिले मलाई मन पराइनन् सासूले। मलाई अनेक जाल झेल अनेक गरेर जसरी कसरी हुन्छ यसलाई पन्छाउनु पर्छ, यसलाई हाम्रो घरबाट खेदाउनै पर्छ भनेर त्यो जाल झेल गरेर भए पनि ऊ सफल भइन्, किनकि उसलाई मन नपरेको बुहारी हो नि त म। उसको जात मिलिन अरे, उसले चाहे जस्तो बुहारी भइन अरे। मैले सासूको कुटाइ धेरैचोटि खाएको छु। मलाई सासूले श्रीमानकै अगाडि कतिचोटि पिटे पिटे, श्रीमानले कहिले पनि साथ सपोर्ट गरेनन्। हामी अक्सर सासू बुहारी बस्ने गर्थ्यौँ। श्रीमान बिजनेसको सिलसिलामा मेरो ससुरा बुवाले बिजनेस गर्नुहुन्थ्यो अनि मेरो माइतीतिरै बस्ने गर्थे। मैले जब सासू र म मात्रै बस्दा पनि सासूको टर्चर र यातना आज सम्झिँदा पनि मेरो शरीरमा काँडा उम्रिन्छ। धेरै दुःख भोगेको छु। सासूको माइती बजारतिर थियो, ऊ चाहिँ माइतीतिरै गएर कामको सिलसिलामा जान्थिन् अनि माइतीतिरै खाएर आउँदै रहेछिन्। म त्यतिखेर प्रेग्नेन्ट पनि थिएँ। म रातिको 7 बजे 8 बजेसम्म पर्खेर बस्थेँ सासु आमालाई। जब सासु आमा आउँथे भोकले म एकदम लास्ट अवस्था पुगेको हुन्थेँ, बच्चा थियो नि त पेटमा। अनि पस्किन्थेँ, सासु आमा खाना खान आउनु भन्दा सासु ज्यान परान बोल्दिनथिन् आफ्नो कोठामा पसेपछि। खाऊ, तैँले मभन्दा अगाडि खाइस् भन्छन्। नखाऊ, बच्चा पेटमा छ, भोकले हिरिकिरिक भइसके। तर पनि म नखाइकन सुत्थेँ। कतियौँ रात म भोकभोकै सुतेको छु प्रेग्नेन्ट हुँदाखेरि पनि। कुनै दिन पनि मेरो सुखको दिन आएन। हुन त श्रीमानले सुख दिएको भए, श्रीमानले माया दिएको भए त सायद सासूले पनि दिन्थे होला। श्रीमानै आमातिर लागिदिए। सहनै सकिनँ। आमा छोराले नै कति धेरै यातना दिन थाले, पालो गरी गरी कुट्न थाले। त्यसपछि मैले ससुरा बुवासँग सल्लाह गरेर माइती गएँ। ठिकै छ, आऊ, केही समयपछि तिनीहरूको पनि त रिस मर्छ होला, आऊ भने। म गएँ, माइती गएँ, माइतमै बसेँ। त्यतिन्जेलसम्म केही खोज खबर न श्रीमानले गरे न सासूले गरे। श्रीमान त्यसै बिचमा विदेश गएछन्, मलाई केही थाहा छैन। त्यसपछि फर्केर फेरि घरै आएँ। सासूले पटक्कै मन पराउँदैनथिन्। सासूको चाल त अरू नै रहेछ। सासूलाई त छोरालाई दोस्रो विवाह गराइदिने उनको इच्छा रहेछ। मैले कसै गरी गरी खानै सकिनँ। अब लोग्नेले पनि मलाई मन नपराउने अनि सासूले पनि मलाई मन नपराउने, अब के का लागि त्यो घर बसौँ त? फेरि माइती नै गएँ। त्यसबीचमा श्रीमानको पनि झापाकै कुनै केटीसँग लप्पनी छप्पनी परिसकेछ। सासूले कान्छी मेरी बुहारी प्यारी बुहारी भनी पनि सकिछिन्। मैले ससुराकै सल्लाहमा छोरीलाई काठमाडौँ लगेर पढाउने निर्णय गरेँ। दुःख सुख गरेर पढाउँदै थिएँ। ससुराले बेला बेलामा नातिनीको लागि स्कुल खर्च पनि पठाइदिन्थे। तर पछिबाट कहाँबाट सासूले थाहा पाएर ठुलो झगडा भएपछि ससुराले त्यो पनि दिन छोडे। त्यसपछि ससुराको सासू ससुराको मेरो माइती सबैको सल्लाहमा मुद्दा लडेर अब जब लोग्नेलाई म चाहिँदैन, उसले अरू नै केटी हेरिसक्यो, सासूले अर्की केटी बिहा गर्ने भन्ने फिक्स भइसकेपछि म के का लागि बस्नु भन्ने भयो। होस्, डिभोर्स लिन्छु, मैले पाउने अंश मेरो छोरीले पाउने अंश पाएर दुःख सुख छोरी पाल्छु भनेर मैले सोचेँ। तर त्यो डिभोर्स दिने भन्ने कुरामा मेरो ससुरा पनि मिलेका रहेछन्, किनकि जब छोरी मान्छेले डिभोर्स केस हाल्छ तब त्यो डिभोर्स चाहिँ केस चाहिँ त्यसै हल्का हुँदो रहेछ कि अंश दिनु पर्दैन भन्ने कुरा भएछ, हुँदो रहेछ। मुद्दा लड्यो, लड्दाखेरि मैले जितेँ मुद्दा पनि, मुद्दा जितेँ। जितेपछि फेरि मेरो सासूले अर्को मुद्दा लगायो सम्पत्ति नदिनको लागि उसले। तब त्यो मुद्दा पनि मैले जितेँ। त्यो मुद्दाको बेलामा पनि यति धेरै मेरो सासूले षड्यन्त्र रच्यो। कोही मेरो फेसबुकमा भएको साथीसँगकोसँग सम्बन्ध चरित्र हत्या गर्न लगाएर त्यसले चाहिँ केही पैसा उसलाई दिएछ, तिमीलाई म थोरै पैसा दिन्छु, तिमीले यसो यसो गर, उसको चरित्र हत्या गर, उसलाई बहुविवाह मुद्दा हाल, त्यस्तै केही केस मिलाएर उसले मेरो केस चाहिँ तल बनाउन र अंश नदिनको लागि त्यो केटीले पनि पैसाको लागि गरी। फेरि केस लड्नुपर्ने भयो उच्च अदालतमा। म फेरि लडेँ, फेरि केस मैले नै जितेँ। त्यसबीचमा यति धेरै दुःख पाएँ, 5-6 वर्ष त मेरो केस लड्दै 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 गयो। मेरो सन्तान पढ्नमा धेरै राम्रो थिइन्, तर बाबुआमाको झगडामा सन्तान पिसिनुपर्छ भन्ने जुन छ नि, त्यो वास्तवमा हो रहेछ। सन्तान मेरो पिसिनु पर्यो। आज आएर उसको माइन्डमा एकदम धेरै ठुलो असर परेको छ। उसको पढाइ पनि खराब हुँदै हुँदै गयो, धेरै बोल्दिनन् पनि। सानो बच्चामा जब बाबुआमाको झगडा हुन्छ, ततमम हुन्छ, लछार पछार हुन्छ, तब बाबुआमाको झगडामा सबैभन्दा ठुलो चोट भनेको एउटा सन्तानलाई पर्दो रहेछ। डिभोर्स लिनु या श्रीमानसँग झगडा गर्नु मेरो कुनै इच्छा पनि थिएन। मेरो छोरीलाई तब पीडा परेछ जब मेरो श्रीमानले चाहिँ त्यस केटीसँग सासूले ठुलो बिहे गरिदिए। उनले मन पराएको बुहारी थियो, जातको बुहारी थियो, उसको इच्छाले चाहिएको बुहारी भएको हुनाले उसले ठुलो बिहे मलाई देखाउन, मेरो बाबुआमालाई देखाउनका लागि भए पनि ठुलो बिहे गरिन्। मेरी छोरीले त्यो विवाह सबै देखिछिन्। स्कुलको एउटा कुनामा बस्छिन् अरे मेरी छोरी। उसको क्लास टिचरले भन्छ उसलाई धेरै ठुलो असर गरेको छ, छोरीलाई यस्तो मानसिक टर्चर नहोस्, उसको पढाइ बिग्रिन्छ भनेर प्राय उसको स्कुलबाट भनिरहनुहुन्छ। म के गरौँ, मसँग केही उपाय छैन। के सपना बोकेर विवाह गरेको थिएँ, न घरको न घाटको भयो। बेला बेलामा साथ त ससुराले दिन्थे, तर आफ्नो लोग्ने नै गतिलो नभएपछि, जब लोग्नेले नै माया इज्जत नदिएपछि त्यो ससुराको के आश गर्नु? उसले पनि आखिरमा लास्टमा उसको श्रीमतीकै हो कुरा सुन्ने, मेरो त कुरा सुनिदिने पनि कोही भएन। आज पनि दुःख गरेर छोरी पढाएको छु, धेरै सङ्घर्ष गर्दैछु। मैले त मेरो छोरीको भविष्य राम्रो हुन्छ डिभोर्स दिएँ भन्ने भनेर मैले मुद्दा लडेर डिभोर्स खोजेको थिएँ। मलाई थाहा पनि थिएन नि त, 15-16 वर्षको उमेरमा के बुद्धि हुन्छ र। एउटा छोरा मान्छेले एउटा महिलाको, एउटा छोरी मान्छेको जिन्दगी बर्बाद गर्न चाह्यो भने नि भाताभुङ्गा लथालिङ्ग बन्दो रहेछ। र एउटा आमाले चाह्यो भने नि छोराको घर बस्न नदिँदो रहेछ। त्यो नातिनीप्रतिको घृणा हेर्छु मेरो सासूको, देखिसहँदैन। सायद उसलाई म मन नपरेर होला। आखिरी खुन त उसको थियो नि त, नातिनी त उसको हो नि। नाटक नौटङ्की फेरि समाज, इष्टमित्र, छोरीको स्कुलतिर भन्दै हिँड्छ, कति माया लाग्छ मलाई त, मेरो नातिनी बिना त म बस्न सक्दिनँ भन्दै सुनाउँदै हिँड्छ अरे। तर जब मैले अदालतमा मेरो छोरी लिएर गएको थिएँ मुद्दा लडिरहँदा, मेरो छोरीलाई हेर्ने उसको दृष्टिकोण देखेर मेरो आङ जिरिङ्ग भएको थियो। मेरो नानीलाई कुनै दिन पनि मन पराएन, कुनै दिन मेरो नातिनी भन्ने उसले त्यो माया न स्नेह न प्रेम केही आभासै दिलाएन। मलाई आज पनि यी शरीरहरू, यो कपाल, यो टाउको सासूको कुटाइ खाँदा खाँदा अहिले पनि छुँदाखेरि दुख्छ। बालखमा बिहे कसैले नगर्नुहोला, पढ्नुहोला, आफ्नो खुट्टामा उभिनुहोला, केही बन्नुहोला अनि विवाह गर्नुहोला। छोरा मान्छे भनेको नपाउन्जेल कस्तो कस्तो, पाएपछि साह्रै सस्तो हुन्छ।
ऊ जब एउटी महिलाबाट तृप्त हुन्छ नि, त्यसपछि उसलाई केही फरक पर्दैन, कसको छोरी हो, श्रीमती हो, के हो, उसलाई मतलब लाग्दैन। उसको लागि त हामी त्यस्तो पुरुषहरूको लागि हामी त गुपुछेको झुम्रो जस्तो हो। त्यसकारणले मायामा अन्धो भएर, प्रेममा अन्धो भएर आफ्नो जिन्दगी बर्बाद नपार्नुहोला। माया भनेको 2-3 महिना, 3 महिनादेखि त असलियतमा झर्नुहुन्छ, जिउन गाह्रो हुन्छ। आफ्नो खुट्टामा उभिएर सक्षम भएर पैसा कमाउने भएर भोलि यसले छोडे पनि मलाई केही फरक पर्दैन भन्ने भएपछि मात्रै बिहे गर्नुहोला। अधिकांशलाई म यही भन्न चाहन्छु।